नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग पूर्व निर्धारित समयभन्दा एक दिन अगाडि आज साँझ आकस्मिक भेटवार्ता गर्नुभएको छ। मोदीसँगको भेटवार्ताको लागि देउवा साँझ 5 बजे भारतीय प्रधानमन्त्री निवास 7 रेसकोर्स पुग्नु भएको थियो। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायका अनुसार सो भेटवार्ता एक्ला एक्लै भएको थियो। भेटवार्तापछि भारतीय प्रधानमन्त्री मोदीले आफ्नो माइक्रो ब्लगिङ साइट ट्विटरमा प्रधानमन्त्री देउवालाई स्वागत गर्दै भोलिको विस्तृत भेटवार्ताको प्रतीक्षामा रहेको उल्लेख गर्नुभएको छ। दुई मुलुकका कार्यकारी प्रमुखबीच भोलि बिहान 11 बजे भेटवार्ता गर्ने समय तय भएको छ। आज भएको औपचारिक भेटवार्तालाई भोलि हुने वार्ताको तयारी भेटघाटको रूपमा हेरिएको छ। दूतावास स्रोतका अनुसार प्रधानमन्त्रीको भ्रमणमा खटिएका भारतीय अधिकारीहरूले सुरुमा मोदीको इच्छा अनुसार नेपाली टोलीसँग प्रधानमन्त्री देउवाको कार्यतालिका सोधेको र केही समय खाली देखिएपछि प्रधानमन्त्री मोदीको तर्फबाट चियाको आमन्त्रण गरिएको थियो। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रजातान्त्रिकलाई राष्ट्रिय दलको मान्यता दिएको छ। आयोगको आज बसेको बैठकले दल दर्ताको लागि बुझाइएको सम्पूर्ण कागजपत्र वैधानिक भएको निष्कर्षसहित दलको मान्यता दिने निर्णय गरेको हो। यो सँगै 18 सांसदसहित राप्रपा प्रजातान्त्रिकले संसदमा समेत मान्यता पाएको छ। आयोगको निर्णयसँगै राप्रपा प्रजातान्त्रिक पनि आगामी मङ्सिर 10 गतेका लागि निर्धारित प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन पाउने भएको छ। निर्वाचन आयोगले आगामी आइतबारभित्र दल दर्ता गर्ने समय निर्धारण गरेको छ। आयोगले आज विज्ञप्ति जारी गरी राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 4 बमोजिम राप्रपा प्रजातान्त्रिक दल दर्ता गरिएको उल्लेख गरेको छ। आयोगले राप्रपा प्रजातान्त्रिकको कार्यकारी समिति, विधान र पार्टीको झण्डालाई मान्यता दिएको छ। राप्रपा प्रजातान्त्रिकले तत्कालीन राप्रपाको हिमाल पहाड र तराईको सांकेतिक रङ भएको झण्डालाई नै राष्ट्रिय झण्डाका रूपमा माग गरेको थियो। पार्टीको चुनाव चिन्ह सम्बन्धमा भने आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि दल दर्ताका क्रममा निर्णय गर्ने उल्लेख गरेको छ। राप्रपा प्रजातान्त्रिकले हलो चिन्हलाई पार्टीको चुनाव चिन्ह माग गरेको छ। निर्वाचन आयोगले दल दर्ताको लागि राप्रपा प्रजातान्त्रिकले बुझाएको हस्ताक्षर शनाखतका लागि केन्द्रीय सदस्यलाई बोलाएको थिए। सर्वोच्च अदालतले आयोगको सो निर्णयमा अंकुश लगाउँदै पुरानै दस्ताखतलाई मान्यता दिँदै दल दर्ताको लागि अन्तरिम आदेश दिएको थियो। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको एकताको 21औं राष्ट्रिय महाधिवेशन आज काठमाडौँमा सुरु भएको छ। महाधिवेशन उद्घाटन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र विचलन र विकृति बढेको उल्लेख गर्दै नेतृत्वको हैसियतले त्यसको जिम्मेवारी आफूले लिने बताउनुभयो। शान्ति प्रक्रियामा आएपछिको अवधिमा भएका त्यस्ता विकृतिलाई सुधारेर अब नयाँ क्रान्तिकारी ऊर्जासहितको पार्टी निर्माण गर्ने दिशामा लाग्न उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष दाहालले क्रान्तिकारीलाई एकताबद्ध बनाउँदै पुनः शक्तिशाली पार्टी निर्माणको दिशामा आफू लागिरहेको दावी गर्नुभयो। किर्तिपुर स्थित त्रिवी विश्वविद्यालयको स्मृति भवनमा भोलि 11 बजे सुरु हुने बन्द सत्रमा संगठनको विधान, राजनीतिक र सांगठनिक प्रतिवेदनमाथि समूहगत छलफल हुने प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। विराटनगर महानगरपालिका स्थित सिंगिया र केसलिया खोला किनारका सुकुम्बासीले सोही स्थानको घर पुनर्निर्माण सुरु गरेका छन्। केही साता अघि आएको बाढीले घर बगाएपछि उनीहरू सोही स्थानमा घरको पुनर्निर्माणमा जुटेका हुन्। खोलाको बगरमै घर निर्माण भइरहेकाले बाढी आउँदा जुनसुकै बेला बगाउने जोखिम छ। अन्य सुरक्षित ठाउँमा घर बनाउने विकल्प नभएकाले सोही स्थानमा घर बनाउनु परेको उनीहरूको भनाइ छ। महानगरपालिका प्रमुख भीम पराजुलीले बाढी पहिरो पीडितलाई अस्थायी घर मात्रै निर्माण गर्न आग्रह गर्नुभएको छ। प्रमुख पराजुलीले नदी खोला किनारमा बस्ती नै बस्न नमिल्ने कानुनी व्यवस्था भए पनि बस्ती तत्कालै सरिहाल्ने स्थिति नरहेको बताउनुभयो। महानगरभित्रको सुकुम्बासी परिवारको लगत तत्काल सङ्कलन गरेर बस्ती विकास योजनामा ल्याई एकीकृत बस्ती बसाल्न आफू जग्गा र दाताको खोजीमा जुटेको जानकारी दिनुभयो। काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेजीको माग गर्दै विवेकशील साझा पार्टीले आज सिंहदरबार अगाडि विरोध प्रदर्शन गरेको छ। सो पार्टीले मेडिकल कलेजलाई अवैध सम्बन्धन दिएको भन्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको राजीनामा माग गरेको छ। डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौताको उल्लङ्घन गर्दै उपकुलपति खनियाले झुटो प्रतिवेदन बनाएर पूर्वाधारविहीन नेसनल कलेजलाई सम्बन्धन दिएको सो पार्टीको दावी छ। सम्बन्धन तत्कालै खारेज गरी माथेमा आयोगको प्रतिवेदन अनुरूप चिकित्सा शिक्षा ऐन पास गरेर मात्र सम्बन्धनको काम अगाडि बढाउनु पर्नेमा साझा पार्टीको भनाइ छ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।